Hi guys, welcome to E.C. हामीहरू युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जीको क्वेसन गरिरहेको थिए। 2080 रेगुलरको ग्रुप बी, ग्रुप बीमा 5वटा क्वेसन दिएको हुन्छ। हामीले अरू सके, क्वेसन नम्बर 10 अनि 11लाई सके। आजको क्लासमा क्वेसन नम्बर 2लाई हामीहरू सोल्भ गरौँ। अब यसको लागि 5 नम्बर दिइरहेछ। अब 5 नम्बरलाई यो क्वेसनमा 5 नम्बरलाई कसरी डिभाइड गरे होला? यहाँ हाम्रो 1 नम्बर, बाँकी यहाँदेखि यहाँसम्म हाम्रो 4 नम्बर, यसरी गरेर डिभाइड गरे होला यहाँ। अब के भनिरहेको छ क्वेसनमा हामीहरू हेरौँ। पहिला के भनिरहेको छ यहाँ, सानो डिफिनेसन लेख्नको लागि define power factor. Power factor भनेको के हो त्यसलाई डिफाइन गर्न भनिरहेको छ। त पावर फ्याक्टर भनेको हाम्रो कस फाइ नै हो, पावर फ्याक्टर एङ्गल हो। त्यसलाई कसरी लेख्न सक्छौ? The cosine angle between voltage and current known as हामीहरू यहाँ के लेखे, the cosine angle between voltage and current is known as power factor. जुन एङ्गल बनिरहेको हुन्छ भोल्टेज अनि करेन्टको बिचमा, त्यसलाई नै के भनिरहेको हुन्छौँ हामीहरू, पावर फ्याक्टर। अब यहाँबाट हामीहरू हेरौँ वेभ फर्म। भोल्टेजको वेभ फर्म यो हो भने यसकै साथमा करेन्टको पनि वेभ फर्म बनिरहेको हुन्छ। अब करेन्टको एउटा मान कि यो हाम्रो भोल्टेजको लागि हो, यो हाम्रो करेन्टको लागि हो। अब दुवैको बिचमा केही एउटा एङ्गल बनिरहेको हुन्छ, त्यही एङ्गललाई हामीहरू पावर फ्याक्टर भनिरहेको हुन्छौँ। अब ग्राफबाट हेर्दाखेरि यो हाम्रो भोल्टेजको हो, यो हाम्रो करेन्टको हो। अब यसको बिचमा यहाँ एङ्गल बनिरहेको छ। अब यो एङ्गललाई नै हामीहरू पावर फ्याक्टर भनिरहेको हुन्छ। अब जेनरली यो एङ्गललाई कस फाइले हामीहरू या कस थिटाले हामीहरू इन्डिकेट गरिरहेको हुन्छौँ। अब अर्को क्वेसनमा हेरौँ, यहाँ के भनिरहेको छ, the cause of power factor. Power factor किन भइरहेको हुन्छ या पावर फ्याक्टर ल्यागिङ किन भइरहेको हुन्छ त्यो यहाँ भनिरहेको छ। त यहाँ हामीहरू लेखौँ के के हो the cause of power factor, यानि कि पावर फ्याक्टरको कारण के हो, पावर फ्याक्टर ल्यागिङ हुनुको कारण के हो त्यो लेखौँ। Following are the causes of low power factor. हामी अब यहाँ के लेख्यो, following are the causes of low power factor, या हामीहरू लेख्न सक्छौँ following are the causes of power factor, यानि कि पावर फ्याक्टरको कारण के हो। त हाम्रो विभिन्न किसिमको डिभाइसहरू हुन्छ, त्यो सब हामीहरू युज गर्दाखेरि पावर फ्याक्टर ल्यागिङ भइरहेको हुन्छ। जस्तै हाम्रो इन्डक्टिभ लोड, जुन किसिमको पनि इन्डक्टिभ लोडहरू हामीहरू युज गर्दाखेरि त्यसले पनि पावर फ्याक्टरलाई ल्यागिङ गरिरहेको हुन्छ। जस्तै इन्डक्टिभ लोडमा हाम्रो जहाँ कोइल युज भएको हुन्छ त्यो सबलाई को कारणले पावर फ्याक्टर ल्यागिङ भइरहेको हुन्छ। जस्तै कोइल हामीहरू जेनरली मोटरमा युज गरिरहेको हुन्छौँ, ट्रान्सफर्मरहरूमा युज गरिरहेको हुन्छौँ, यो सबको कारणले पावर फ्याक्टर ल्यागिङ गरिरहेको हुन्छ। यहाँ लेख्न सक्छौँ मोटर्स, यानि कि इन्डक्टिभ लोड हाम्रो के हो, मोटर, ट्रान्सफर्मर्स, यो सब हाम्रो पावर फ्याक्टरलाई ल्यागिङ गरिरहेको हुन्छ। सेकेन्डमा हामीहरू लेख्न सक्छौँ वेल्डिङ मसिन। वेल्डिङ मसिन पनि हाम्रो पावर फ्याक्टरलाई ल्यागिङ गरिरहेको हुन्छ, किनभने यसमा पनि कोइल बेरिएको हुन्छ। 3 नम्बरमा हामी के लेख्न सक्छौँ, इन्डस्ट्री फर्नेस। जुन इन्डस्ट्रीमा बोइलरको काम भइरहेको हुन्छ या हिटिङको काम भइरहेको हुन्छ, हिट गर्नको लागि केही वस्तुहरू, त्यो पनि त्यसको कारणले पनि पावर फ्याक्टर ल्यागिङ भइरहेको हुन्छ। 4 नम्बरमा हामी के लेख्न सक्छौँ, 4 नम्बरमा हाम्रो ल्याम्प हुन्छ। जस्तै ल्याम्पहरू आर्क ल्याम्प, डिस्चार्ज ल्याम्पहरू यो जहिले पनि लो पावर फ्याक्टरमा अपरेट भइरहेको हुन्छ, यसले पनि पावर फ्याक्टरलाई डिक्रिज गरिरहेको हुन्छ। आर्क एन्ड डिस्चार्ज ल्याम्प, यो किसिमको ल्याम्पहरू पावर फ्याक्टरलाई ल्यागिङ गरिरहेको हुन्छ। अर्को हामी लेख्न सक्छौँ ट्रान्समिसन लाइन, ट्रान्समिसन लाइन या डिस्ट्रिब्युसन लाइन। ट्रान्समिसन लाइन या डिस्ट्रिब्युसन लाइन, यो सब पनि पावर फ्याक्टरलाई ल्यागिङ गरिरहेको हुन्छ। त यहाँ अब यही क्वेसनलाई, यो सबै क्वेसनलाई 4 नम्बरको दिइरहेको छ, यानि कि मानौ कि यसको लागि 2 नम्बर अनि बाँकीको लागि 2 नम्बर। त यसमा हामीहरू यसको लागि मात्र काउजको लागि 3वटा या 4वटा पोइन्टहरू गर्न सक्छौँ, बाँकी यसको लागि पनि हामीले 3वटा या 4वटा पोइन्टहरू गर्न सक्छौँ। अब हामीहरू हेरौँ यहाँ के भनिरहेको छ फेरि। अब effect of low power factor, effect यसको असर कहाँ परिरहेको हुन्छ। कारण त हामीहरू हेरिसके, पावर फ्याक्टर भनेको के हो त्यो पनि हेरिसके, कारण पनि हामीले हेरिसके कुन कुन कारणले पावर फ्याक्टर लो भइरहेको हुन्छ। अनि त्यसपछि अन्त्यमा के भनिरहेको छ, effect of low power factor, यो असर कहाँ गरिरहेको हुन्छ। पावर फ्याक्टर लो भयो भने असर के के गरिरहेको हुन्छ, कहाँ गरिरहेको हुन्छ त्यो भनिरहेको छ लेख्नको लागि। त यहाँबाट हामीहरू सुरु गरौँ फेरि। Following are the effect of low power factor. तल केही दिइरहेछ कि असर के के गर्छ पावर फ्याक्टर लो हुँदाखेरि। 1 नम्बरमा हामी यो लेख्न सक्छौँ ह्युज यहाँ एक नम्बरमा के लेखे? Huge equipment are applied to deliver lower load, यानि कि कम लोड पनि पुर्याउनको लागि हामीले ठुलो ठुलो इक्विपमेन्टहरू युज गर्नुपर्छ। त्यो सबभन्दा पहिला बेफाइदा हो। यानि कि ठुलो इक्विपमेन्ट, ठुलो ट्रान्सफर्मर, ठुलो जेनेरेटर हामीहरू युज गरेर सानो लोडलाई हामीहरू पुर्याइरहेको हुन्छौँ। यो हाम्रो सिस्टम अनइकोनोमिकल भयो, सस्तो भएन, महँगो भयो, त यो हाम्रो बेफाइदा भयो। सेकेन्ड नम्बरमा हामी के लेख्न सक्छौँ? The size of conductor and bus bar should be increase which makes the system second नम्बरमा हामी के लेखे? The size of conductor, conductor भनेको हाम्रो तारहरू, कोइलहरू। The size of conductor and bus bar should be increase which makes the system expensive. हामीहरू जुन तार युज गरिरहेको हुन्छ ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसन लाइनमा, अनि बस बार जुन युज गरिरहेको हुन्छ त्यो बस बार अनि कन्डक्टरको हाम्रो साइज जुन मोटाइ हुन्छ त्यो सबै इन्क्रिज गर्नुपर्छ। त्यो जुन हामीहरू ट्रान्समिसन लाइनमा या डिस्ट्रिब्युसन लाइनमा हामीहरू बस बार अनि कन्डक्टर युज गरिरहेको हुन्छ त्यो कन्डक्टर अनि बस बारको साइज ठुलो गर्नुपर्छ, मोटो गर्नुपर्छ। त्यो के सिस्टमलाई हाम्रो अनइकोनोमिकल बनाइरहेको हुन्छ, एक्सपेन्सिभ बनाइरहेको हुन्छ। यो पनि अर्को बेफाइदा हो। यो effect of low power factor अर्को बेफाइदा हो, किनभने मोटो तार हामीहरू युज गरिरहेको हुन्छौँ सानो लोड डेलिभर गर्नको लागि, अनि मोटो हामी बस बार पनि युज गरिरहेको हुन्छ, ठुलो बस बार युज गरिरहेको हुन्छ, त्यो हामीलाई महँगो परिरहेको हुन्छ। थर्ड नम्बरमा अब दुई नम्बर हामीले सके, दुईवटा सके। थर्ड नम्बरमा के लेख्न सक्छौँ? Voltage drop in transmission and distribution line. Transmission लाइनमा अनि डिस्ट्रिब्युसन लाइनमा भोल्टेज ड्रप, जुन यो पनि एक किसिमको लस नै हो भोल्टेज ड्रप, यानि कि भोल्टेज ड्रप जुन भइरहेको हुन्छ ट्रान्समिसन लाइनमा अनि डिस्ट्रिब्युसन लाइनमा त्यो पनि इन्क्रिज हुन्छ। अब भोल्टेज ड्रपको लागि को कारणले के हुन्छ कि जति भोल्टेज पठाउनु पर्ने हो, एक ठाउँबाट अर्को ठाउँमा पठाउनु पर्ने हो, त्यति भोल्टेज गइरहेको हुँदैन, कम भोल्टेज गइरहेको हुन्छ। यो पनि हाम्रो सिस्टमलाई अनइकोनोमिकल बनाइरहेको हुन्छ। त्यस्तै 4 नम्बरमा Low power factor decreases the efficiency of अर्को 4 नम्बरमा हामी के लेखे? Low power factor decrease the efficiency of power system.
मसिन अनि इन्डस्ट्री, यो सब ठाउँमा पावर प्लान्टको पावर सिस्टम या कुनै पनि मसिनको या कुनै पनि फ्याक्ट्रीको, इन्डस्ट्रीको लो पावर फ्याक्टरको कारणले त्यहाँ इफिसियन्सी, तिनीहरूको इफिसियन्सी, कार्य गर्ने क्षमता जुन मसिनको हुन्छ, त्यो सब घटिरहेको हुन्छ।